ल हेर्नुहोस्, यो होमस्टे घरबास लमजुङको घलेगाउँ। ल हेर्नुहोस्, यो घलेगाउँको मैले अघिल्लो भिडियोमा भनेको थिएँ नि, यो होमस्टे सञ्चालनको लागि नेपालको ऐतिहासिक पहिलो नम्बरमा पर्ने यहाँ विभिन्न घोषणाहरू पनि भएका छन्। समयक्रमको अवधिसँगै यहाँ विभिन्न शीर्षकका विभिन्न घोषणाहरू भए पनि यो ठाउँको आर्थिक जीवनस्तर भने अब्बल बन्न सकिरहेको भने पाइँदैन। इन्टरनेटको एक्सेस छ, बिजुली बत्तीहरू छन्, खानेपानीको एउटा समस्या छ। नजिकैबाट पुष्पलाल मध्य पहाडी लोकमार्ग बगेको छ, कालोपत्रे भट्टाभट्ट भइरहेको छ र यस ठाउँको बासिन्दाहरूले घरबास व्यवस्थापनबाट उल्लेख्य सुधार भने गरेको छैनन्। केही सीमित व्यक्तिहरूले यहाँको नजिकै बेसी सहर, पोखरा, चितवन, काठमाडौँ लगायतका मुख्य ठाउँहरूमा घर बनाएका छन्। जग्गा, घर घडेरी, गाडी घोडाहरूको व्यवस्थापन छ, तर उनीहरू वैदेशिक रोजगारबाट ठुलो अन्य व्यवसायहरूबाट जोडिएका छन्। घरबासै चलाएर बस्ने स्थानीयहरूको भने आर्थिक अवस्था ठुलो सुधार आएको छैन। अब घरबास बस्नको लागि अब यो एकजनाको लागि एक रात खाएको, सुतेको र भोलिपल्ट खाजा खाएको न्यानो आतिथ्यता सहितको तातो पानी, कालो चिया सहितको 750 रुपियाँ, भेज खाना खानेहरूलाई 950 रुपियाँ यो ब्रोइलर कुखुराको मासु पाइन्छ। यहाँ लोकल कुखुराहरू अलिक महँगो पर्दो रहेछ, हामीले त्यसको बारेमा चाहिँ थप जानकारी लिन खोजेनौँ। र 950 रुपियाँ एक रात एक नेपाली बसेको चाहिँ खाएको, बेलुका बसेको, भोलिपल्ट खाजा खाएको 1000 रुपियाँ जस्तो पर्न आयो। मासु भातको, सादा भातको 750 रुपियाँ पर्न आयो। यसरी यो कारोबारमा उल्लेख्य रूपमा भइरहेको छ। दिनमा ल हेर्नुहोस्, पाँच सात टोली, पाँच सात टोलीहरू, हामी त 20 जनाको टोली थियौँ, पाँच सात टोली, पाँच सात टोलीहरू चाहिँ यसरी चाहिँ यो ठाउँमा घुम्न आइरहेका छन्। पर्यटन प्रवर्धन भइरहेको छ। यहाँको न्यानो माया, आतिथ्यता, स्वागत सत्कारहरू उल्लेख्य रूपमा निकै सुधारात्मक छ, तर जीवनस्तर सुधार्न अलि सकिएको देखिँदैन। ठुलो आर्थिक हैसियतहरू बनाएको, परम्परागत पोसाकहरूलाई चाहिँ अलि बढी व्यवस्थित र चिटिक्क बनाएको, बालबच्चाहरूको भविष्यले सुनिश्चित हुने गरेर योजनाहरू बनाएको त्यस्तो पाइँदैन। यो विषय चाहिँ एकदमै गम्भीर विषयहरू छन्। स्थानीय सरकारको नेतृत्व, व्यवस्थापन, लिडरसिप गर्दै आइरहेको र नभ्याएको हुन पनि सक्छ। अलिकति थप अभाव खड्किएको हामीले महसुस गरेका छौँ। हामी घलेगाउँ अभियान, घलेगाउँ होमस्टेमा छौँ। ल हेर्नुहोस्, ए साथीहरू खाइरहनु भएको छ, के के खाइरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी खाने हो। ल हेर्नुहोस्, घलेगाउँको दिदी चाहिँ। ल कोदोको सेलरोटी हो। कोदोको सेलरोटी खानको लागि चाहिँ होइन दिदी, कोदोको सेलरोटी अनि यो झोल तरकारी। ल हेर्नुहोस् साथीहरू, उहाँहरू हिजो आउनुभएको। यो बिहान बिहानै के हो यो झोल झोल देखिने पदार्थहरू चाहिँ?
तपाईँ आउनु यहाँ खाजामा, तपाईँ
ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू है, उहाँहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस् साथीहरू, व्यापक खुसी हो होमस्टे भयो। ल हेर्नुहोस्, यो नमुना यो के हो है सरहरू, तपाईँहरूको मैले फोटो पनि खिचिदिएँ है। खानुहोस्, भिडियो त खिचिराखेकै छ व्यापक। ल हेर्नुहोस्, नुवाकोट रसुवाबाट आइपुग्नु भएको, अधिकांश यहाँ नुवाकोटकै अनुहार देखिन्छ।
लागि कोदाको सेलो
हाम्रो खोइ प्रकाश सर, खोइ दाङको सर, उहाँ सञ्जीव सर घर कहाँ सर?
दाङ, मेरो चाहिँ हुम्ला।
ए प्रकाश सरको हुम्ला हो, हुम्ला खाएर आउनुभएको सर। म त के भएर आउँछ सञ्जीव सर चाहिँ, सञ्जीव सर दाङको चाहिँ सोझो सिधा जस्तो हो कि जस्तो देखिन्छ। हाम्रो माइल दाई, माइल दाई हाम्रो विभिन्न सङ्घको अध्यक्ष हुनु भन्दाखेरि हुन्छ।
हिजो आफूले अन्न नखाएर अन्डा केलाएर दिनुभयो, आज आफैले खानुभयो।
होइन, त्यो कुरा त मैले पनि वाच गरेको है। उहाँले हात धोएर आएर अन्डा केलाइदिएर त्यहीँ राख्नुभएको।
राखिदिनु भयो उहाँ त्यो बेला।
हाम्रो माइलो दाइ, उहाँलाई अन्तर्राष्ट्रिय समाजसेवी घोषणा गर्ने कार्यक्रम पनि आजै राख्नु पर्ला जस्तो भइसक्यो।
अहिले आफूले खानुभयो।
पोखराको उत्तम भाइ, हाम्रो पारिवारिक सम्बन्ध उत्तम, हाम्रो सर उत्तम नेपाल, हाम्रो राम्ररी हातमै राम्ररी हुन्छ, राम्ररी खोइ हात यता राम्ररी, यता आर यो आर नि।
हाम्रो खै
यो पनि हो, हातमै राम्ररी, मनमै राम्ररी, सबैतिर।
मनमै राम्ररी, सबै राम्ररी।
थालै हरायो नि त, के आउनै बाँकी।
ल हेर्नुहोस्,
सेल झिक्या।
हात सेल हरायो।
सेलरोटी।
सेल त
ल हेर्नुहोस्, सेलरोटी हेर्नुहोस्।
कसरी हरायो?
सेल कसरी हरायो सर?
यता पनि हरायो जस्तो लाग्यो।
उहाँ माइल दाइले अन्डा खाइरहनु भएको छ। हामीले हिजो माइल दाइलाई भेट्दाखेरि यसरी चाहिँ भेट्दाखेरि उहाँले हात धोएर अन्डा केलाएर खाना योग्य बनाएर उहाँले सहयोग गरिरहनु भएको थियो।
मलाई अन्डा हिजो उहाँले मलाई अन्डा मन पर्दैन भन्नुभएको थियो, आज कपलकै खानु हो।
यो कुराको नोटिस चाहिँ यो होइन, यो कुराको नोटिस रमेश सरले गर्नुभएको
यो त
कहाँ मन पर्दैन भने
थियो। मैले पनि सूक्ष्म रूपमा त्यसको अध्ययन गरिरहेको थिएँ, मैले अध्ययन गरेको थिएँ।
तपाईँले वाच गर्नुभएको थियो, मैले वाच गरिरहेको थिएँ।
अध्ययनहरू चाहिँ आज बेगनासतालमा र फेवातालमा चाहिँ त्यो अध्ययन चाहिँ होइन, त्यो गुफातिर लिएर गएर चाहिँ कार्यक्रमहरू चाहिँ बारेमा चाहिँ अध्ययन थप अध्ययन गर्नुपर्छ।
त्यो अध्ययन भन्दा नि प्र्याक्टिकल फिल्डमै ल्याउने कुरा।
चमेरो गुफा, चमेरो गुफामा अँध्यारो छ नि।
चमेर गुफा ल हेर्नुहोस्,
थप अध्ययन हुँदै
ल हेर्नुहोस्, ऊ हामीलाई चाहिने मान्छे उहाँ हो, चस्मा लगाएर बसिरहनु भएको छ। हाम्रो प्रतिनिधि पात्र। सेल थप है साथीहरू, ऊ आमाले सेल थप्दै सेल होइन त।
सेल पाउँछु।
ल हेर्नुहोस्, यो चाहिँ एकदम रमाइलो यो।
धन्यवाद। यो त्यो एउटा सेल छिराउँदै थियो, त्यहाँ सेल छिराउँदै
ल यो सेल थप्नु यहाँ सर, यो यही खाजा सेट हो।
छिरो है, छिरो है सेल।
ल ल यही खाजा सेट, ऊ सेल यसरी छिराएर यही खाजा सेट हो।
ल यो सेल त्यता
बेलुका खाना, अहिलेको खाजा सेटको नास्ता, बेलुका आरामदायी वासस्थान।
ल ल्याऊ
अब अरू थप थप केही नखानेहरूले 750 रुपियाँ नि त
बढी भयो त्यहाँ।
हो,
हो, सस्तो छ नि।
अनि ऊ नाचको दृश्य
अनि सँग रोटी घरको त त्यो 3500, त्यो सेटकै 3500।
मैले सबैलाई सहयोग गर्छु है, राम्रो सरको हो।
त्यो अब यो उहाँलाई अन्तर्राष्ट्रिय समाजसेवी आजै घोषणा गर्नुपर्छ।
हो हो।
एउटै कार्यक्रम यहाँ राखौँ, ब्यानर मगाउँ।
उहाँले अहिले यो सेवा गरेर चाहिँ धेरै यिनीहरूले भने यो गरे भने त अलिक कम हुन्छ नि भनेर हो।
यो भने अब नभनिकन भएन। ल त त्यो
तपाईँले त्यसरी बुझिदिनु पर्छ।
अन्न खानु बाबु भाइ, अन्न खानु तपाईँ?
सेवा गरेन म त्यो अन्डाको बोक्रासहितको सेवा गरिदिनु भएको छ। ल हेर्नुहोस्, हिजो यसरी केलाउनु भएको थिएन नि उहाँले, उहाँको केलाइको पाराबाटै उहाँ अन्तर्राष्ट्रिय समाजसेवी भन्ने कुरो फेरि पुष्टि भइसक्यो।
खाइदिनु खानु।
ल हेर्नुहोस्, यो घले लमजुङको घले गाउँ।
यो त चामलको आयो कि
ल अघि हामीले भनेको थियौँ नि के के घोषणा भयो भनेर।
नाना तरकारी अनि सब्जी नुन त पुरै छ,
2000मा रुरल टुरिज्म होमस्टे स्टार्ट भयो। घलेगाउँ आर्ट फेस्टिभल 2001मा भयो।
नुन सब्जी रस त्यो दालमा हाल्नु ल रस।
सार्क मोडल भिलेज 2008मा भयो।
नै यसमा
स्मार्ट भिलेज 2019मा भयो। ह्याप्पी भिलेज 2022। अहिले ह्याप्पी भिलेजमा चाहिँ हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस्,